गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्ने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि म यहाँ कुहिएको दाउरा काट्न आएको छु साथीभाइ। यस्तो छ यो दाउरा चाहिँ कुहिगएको छ, यो काट्नु मेसिन स्टार्ट भइदिरहेको छ, एकछिन तताउँदैछ मेसिन है। अब यो काट्नुपर्ने, अस्तोपिएको आएको काट्नु। अलैँचीहरू घामले सुकेको हेर्नु नि बिजोग भइरहेको छ। पानी चाहिँ आउला आउला जस्तो छ, तर पानी छैन। र साथीभाइ अब यो काटिहाल्छु, त्यहाँदेखि भेटौँ है। अलैँची पनि खानु थालिसकेँ, बर्खा लाग्यो अब चाहिँ। ल त साथीभाइ धमाधम काम भइरहेको थियो। ए यहाँ काटाइ हुँदै थियो यहाँ पाखामा, सिमसिम पानी आउनु पनि थाल्यो है। आज चाहिँ बहुत दिनको बाद हल्का फुल्का पानी पऱ्यो है, त्यसै कारण यो ओह्राल सानो ढुङ्गाको ओह्राल भेटेर चाहिँ बसिरहेको छु। त्यति बेला फेरि ठिक्कै मेसिनको यो पनि आउट भइदियो ब्लेड है, ए चेन आउट भइदियो कि यसलाई अब यो खोलेर, यो नट बोल्टु खोलेर यसलाई सिधा गर्नुपर्ने छ। बाहिर बारदेखि बाहिर गयो नि त आउट भइदियो कि। र अहिले चाहिँ पानी रह्यो है, पानी अघि चाहिँ पर्दा चित्रो सानो ओह्रालमा बसेको थिएँ यहाँ, तर पानी चाहिँ अलिअलि धुलो मात्रै मार्यो, धुलो पनि मरेन यो पानीले चाहिँ। कटाइ चाहिँ धमाधम हुँदैछ लडेको दाउराहरू। कस्तो गएको आज चाहिँ म चाहिँ खेताला। आया हो। ल साथीभाइ अहिले चाहिँ भनेदेखि काम सकेर घरतिर रिटर्न जाँदैछु। आया हो, माथिदेखि काट्दै काट्दै आएको यहाँ आइपुगेँ है। अब चाहिँ घरतिर। ओइ हल्ला किन गर्दैछ, बाख्राको हल्ला बेसी हुँदैछ यहाँ। आया हो, तर बर्बाद भयो नि हौ आज। लास्टमा काम सक्ने बेलामा यो अस्ति लिएको के भन्छ रिङ पिस्टन, रिङ उड्यो कि पिस्टन उड्यो, ठ्याक्कै गरेर गयो, मेसिनै खत्तम। अब यस्तै हुन्छ के भन्नु, मेसिनरी चिज चाहिँ नि हरेस पुरानो हुँदै गएपछि मेसिनले यस्तो दुःख दिन्छ कि ओरिजिनल पाउँदैन कि अब यसको सामान चाहिँ। अन्त सेकेन्ड ह्यान्ड ल्याउनुपर्छ। ए छ्या, यसको चाहिँ ओरिजिनल सामान पाउँदैन, डुप्लिकेट ल्याउनुपर्छ हो। अन्त चाहिँ खप्दै खप्दैन, कति बेला जान्छ जान्छ, कोही एक वर्ष पनि जानु सक्छ, कोही दुई दिनमा पनि बिग्रिन्छ, हरेस हुन्छ है। अब के गर्नु, दाम चाहिँ डुप्लिकेटको पनि कम्ती महँगो छैन, 4500 रुपियाँ पर्छ हो एउटाको सेटको। छैन फेरि उडिदिइहाल्यो, पुरै लक पो भइदियो अहिले त, कडाक्कै पर्ख्यो के पर्ख्यो पर्ख्यो, कस्तो डेडली पर्खेको थियो कि के हो। डुप्लिकेट चिजको चाहिँ नि अब भरोसै हुँदैन। अब यो सामान बनाउँछ कि अब 81 बन्द भएकोदेखि सामानै पाउनु छोड्यो पार्सै होइन, कस्तो दुःखले पाउनुपर्छ छैन, अब हरेस लाग्छ। आया। ल साथीभाइ अहिले चाहिँ भनेदेखि म घर आइपुगेँ है। ओइ के गर्दैछ त, यस्तै छ काम आज दिनभरिको, तर पानी चाहिँ अलिअलि आउँदै हराइगयो, पानी चाहिँ हाउडे भइदियो। पानी चाहिँ आउँछ कि भन्ने आशा लागेको परेन, के गर्नु यस्तै छ।
उपाय।
र साथीभाइ अहिले चाहिँ भनेदेखि यहाँ अब के भन्छ पण्डितहरू आइपुगेको छ हो, राशि हेर्दैछ यहाँ हो। मेरो राशि हेर्नु लगाएको खालि पुत्र लाभ र के अरे, ए पुत्र लाभ होइन शिक्षा अरे। अब म डिसेम्बरतिर शिक्षामा सफलता अरे हो, अन्त के अरे लाइफ पार्टनर मिल्नेछ अरे, खतरा दिँदैछ।
शिक्षामा सफलता र लाइफ पार्टनर।
ल ल राम्रोसँग पढ्दा के कन्या राशि के अरे, मेरो चाहिँ कन्या राशि हो कि यहाँ खै पण्डित पढ्न भनेको, यहाँ पढ्न भनेको त शिक्षामा सफलता भन्छ, पढ्न ल।
कन्या राशि शिक्षामा सफलता हुन्छ। कन्याको होइन, यो राशिका जातकहरूलाई शनि हाइटमा पढ्दिनँ।
एमपी लेखेर आएको मान्छे त
नहाल्नै मामा, नहाल्नै नहाल्नै मामा।
यस्तो छ, एमपी लेखेको नेपाली रिडिङ आफ्नो फर्स्ट ल्याङ्ग्वेज जिरो। के भन्नु है, अब अहिले मैले पढेर दिनु पर्ला जस्तो छ। ल साथीभाइ अब म गाईको ड्युटी जानु आँटेको, अब चाहिँ त्योभन्दा अगाडि चाहिँ यहाँ राशि हेर्दै रहेछ र एकछिन हेर्नु लगाएको त जिरो रहेछ नेपाली फर्स्ट ल्याङ्ग्वेज हाम्रो।
पुत्र प्रेम।
आमा ज्योतिषीहरूको पात्रो हेरेर पनि आइसकेँ म यहाँतिर है। बिहाको नगरेको मान्छेलाई पुत्र लाभ अरे, कस्तो हाँसो त कुरो होइन। के के हुन्छ हुन्छ, के के लेखेको हुन्छ हुन्छ अब है। अब त्यस्तै हो। अब पढ्नु छोडेको कति भयो, अब शिक्षामा लाभ अरे। अब के भन्नु, अब त्यहाँदेखि बेसी चाहिँ अब नहोस् हरेस लागेर चाहिँ अब गाई दुहुनु आइदिएको है। अब बाछाहरू यहाँ खोरमा छ, निकाल्नु पर्ने। यिनीहरूलाई निकालेर चाहिँ मेरो चाहिँ लास्ट ड्युटी। आज चाहिँ फिर्के सार्नु पनि पर्दैन, किन भन्दा चाहिँ आकाशबाट अलिअलि पानी आइदियो है। चिसो चाहिँ तर डेन्जर, ए के साह्रो बदमास हौ यिनीहरूको त नि, खोल्दा नखोल्दा निस्किन्छ है। आइज है, दुइटा छोडिदिइहाल्नुपर्छ हौ। ओइ ओके, यो चाहिँ पुरा नानी जस्तो खेल्नुपर्छ यसलाई चाहिँ। ओइ बुढो भइसक्यो त, अब तँ त नानीहरूसँग खेल्छस् त हौ। हच्छु। ए यसले यो खाँदैछ हो, त्यो त्यहाँ हो। अब दुइटा एकैचोटि तानिरहन्छ, एउटा दिदीले धुन्छ, एउटा मैले। दिदी पनि आजकल प्र्याक्टिस हुँदैछ यहाँ बाछा गाई धुनेमा। ल अहिले चाहिँ भनेदेखि है आजको काम चाहिँ त्यस्तै भयो है। मेसिन चलाउँदै थिएँ, अलि सिमसिम पानी पनि परिरहेको थियो, सिमसिम अलिअलि आउँछ हराइजान्छ हो। म चाहिँ सोचेको थिएँ ठुलै पानी आओस् भनेर है, तर अर्का खेताला गएको थियो, फेरि पानी आयो भने त काम हुन्थेन फेरि है। तर जाँदा चाहिँ नोक्सान पनि भयो साथीभाइ हो, मेसिनको पिस्टनै गइदियो फेरि, अस्ति मात्रै फेरेको है। हुन्छ अरिजिनल पाएन, अब तपाईँलाई अघि भनेको थिएँ। अब त्यही हो, अहिले आएर कामहरू सकेँ। त्यति लामो तपाईँहरूलाई भ्लग देखाउन सकिनँ, किन भन्दाखेरि चाहिँ त्यस्तो अर्का काममा जाँदा चाहिँ अब फोन खेलाइबस्छ, अब बस्तीको मान्छे त्यस्तो बुझ्दैन हो, काम नगरेर फोन खेलाइबस्छ भन्छ होइन। त्यही भएर चाहिँ अब यस्तै हो, बुझ्नु पऱ्यो है। ल आजको भ्लग चाहिँ अलिक छोटो भयो है। ल भोलिबाट फेरि गुड नाइट सबैजनालाई।